नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। अनि आजको नयाँ दिनमा आज चाहिँ हाम्रो यहाँ प्रब्लम के भयो भन्नुहुन्छ भने ठ्याक्कै चाहिँ हाम्रो यहाँ लाइटको चाहिँ यतातिर लाइन त्यो जो राउटरको लाइन र अर्को त्यो बोरिङको त्यो स्विचमा चाहिँ लाइट नै गएको छैन, लाइन नै गएको छैन, त्यहाँ इन्डिकेटर नै बलेको छैन। अनि त्यो चाहिँ एकदम समस्या भयो कि हामीलाई होइन। अनि त्यो बनाउनको लागि चाहिँ मैले मान्छेलाई चाहिँ त्यो बनाउने मान्छेलाई बोलाइसकेको छु, कन्ट्याक्ट गरेर, अनि उहाँ आउनुभयो भने त्यो चाहिँ हामी बनाउँछौँ है त। आजको ब्लग चाहिँ म त्यो देखाउँछु तपाईँहरूलाई। Let's go. वाह साथीहरू, हामी चाहिँ अब जाँदैछौँ बाउ छोरा पुरा चिलपारामा चाहिँ यता चिलपारामा पुरा एकदम हामी गुटुङटुङ पाराले गइरहेछौँ। कहाँ जाँदैछौँ भने त्यो इलेक्ट्रिसिटियनलाई चाहिँ बोलाउन गइरहेछौँ हामी। अनि मलाई बोक्नुहोस् भन्नुभएको छ उहाँले, अनि त्यही भएर म बोक्नु। अहिले फेरि हिँड्ने अरे, अहिले यहाँ ब्लग बनाइरहेको देख्नुभयो अनि लास्टले होला म हिँड्ने अरे ऊ आमामा जानुहोस्, त्यहीको लागि जाँदैछौँ है। यहाँ बाटोमा निस्किरहनुहोस् भन्नुभएको छ, अनि सो त्यही भएर हामी त्यहाँ जाँदैछौँ। अनि त्यो आएर चाहिँ त्यो के प्रब्लम चाहिँ के हो त, प्रब्लम के हो त, त्यो चाहिँ सल्भ गर्नै पर्ने हुन्छ, नत्र आज हामीले खाने पानी पनि छैन, राउटर नै चलेको छैन। म आज कसैलाई पनि साथीहरूलाई सपोर्ट गर्नै पाएको छैन है त। तपाईँ हो? हजुर हो, ल हुन्छ, हस् आउनुहोस् त। ल उहाँ नै हो हामीले बोलाउन आएको चाहिँ। अब माथि कहाँ काम छ अरे, त्यहाँ एकछिन जानुहुन्छ अनि त्यहाँबाट आउनुभयो भने जाने हो। आज तपाईँ यहीँ बस्या बसी गर्नुभयो कि अघि बिहानैबाट?
होइन, म त अहिले भर्खर फेरि आएँ, घर जान्छु काम गर्न।
ए ए म त
यहाँ यो माथि मिलमा तेल पेल्न लगाएको थिएँ अनि खली एकजनाले यहाँ ल्याएर छोडिदिन्छु भन्थ्यो।
ए ए म त अघि म यता बाहिर जाने बेला पनि यहीँ देखाएको थिएँ, अनि त्यही भएर।
अघि बिहान हो त्यो, दिउँसो हातान बित्तिकै हो त्यो कुरा।
हजुर दिउँसोतिर हो,
अहिले फेरि गइदेऊ कि त भनेर आएर अब घुम्न जाने हो।
दिउँसोतिर हजुर। ए लु पारी त चोर पस्यो क्या, पारी त चोर पस्यो क्या?
खै
हेलो, त्यो झ्यालमा के चोर पस्या हो? हो
पानी पस्यो, केटाकेटी मात्र छन् क्या र पानी पस्यो बिचरा, त्यही बनाउनु लाछन् हुन्न।
के भयो बाबु,
पानी पस्यो त्यहाँ।
के भयो? नलजाउनुहोस् के, किन लाज मान्नु भएको छ? त्यो पानी पस्यो,
ए हग्ने पानी के
किन चालै गर्नु भएको छैन? त्यो लासले होला तल झर्न लाग्नु।
दुई भाइ लाएर दुईटाले बनाएको बनाइथियो बल्ल सक्यो। आमाले फालिदिएको त्यो झुन्डिएर पुछा।
बिचरालाई लास भयो होला लासमा। ल साथीहरू, हामी चाहिँ अब उहाँ बनाउने, अब सर बनाऊँ कि भाइ बनाऊँ कि के बनाऊँ, अब जे बनाऊँ पनि मिस्त्री साप आइसक्नु भएको छ हाम्रो गाउँघरको भाषाबाट इलेक्ट्रिसिटियनको लागि उहाँ नै आउनुभयो है त। ल त्यही सिसावाला घरमा, त्यहीमा लास्टै झ्याउ भयो क्या। त्यो मोटर र उताको राउटरको लाइन नै गएको छैन, त्यो सर्ट भयो कि के भयो, त्यो एमसिबी झऱ्यो कि भने त त्यो पनि झरेको छैन। त्यो हेरे त हामी त बाहिरबाट मात्रै हेर्ने हो, त्यहाँ भित्र के भएको छ के भएको छ छैन। त्यो पुरै चाहिँ डाउन अन्त त छ। अनि यहाँको एमसिबीहरू केही सर्ट भएर झऱ्यो कि भनेको त्यो पनि केही छैन।
अनि खै के कुर्सी कुर्सी सुर्सी
त्यो चेयर चाहिन्छ, हामी त चेयर छैन, बरु एउटा डोको होला,
हुन्छ त।
यसमा चाहिँ उभिएर गर्न सकियो।
अनि उता भित्र गएर हेर्ने।
अनि घरपेटीले पनि तिनी एमसिबीहरू कोही झर्या छ कि हेर्नुहोस् त भन्नुभयो। अहिले त लाइटै गयो त फेरि, लाइन गयो क्या, कस्तो झ्याउ लाग्ने भयो फेरि।
लाइट जहाँ गयो ठ्याक्कै पुग्यो हुन्छ दाइ। साइनेक्स
यस कति रुपियाँ भयो?
30 रुपियाँ मात्र दाइ।
30 रुपियाँ। ल हुन्छ। वासो साइनेक्स उहाँसँग मगाएको हस्पिटलबाट, फार्मेसीबाट, अनि त्यही भएर ल्याइदिनु भएको थियो।
हो कि
लाइट गयो फेरि, हेर्नुहोस् त साथीहरू, यस्तो झ्याउ छ यो लाइट गएको गई छ, गएको गई छ। राउटर पनि चलिरहेको थियो, त्यो ठ्याक्कै त्यो मोटर त्यस्तो हुने बित्तिकै त्यतातिरको लाइन नै आएन क्या, त्यो लाइन नै आएन। अनि त्यही भएर त्यो चलेको छैन त्यहाँदेखि।
उसो भएर अगाडि हेर्न पऱ्यो।
त्यो अघिकैमा हेर्नुपर्छ होला। ए
ठिक छ त यार।
के भएर त्यस्तो भयो,
छैन उता अनिस ल नट पनि लाइन आएपछि पो हुन्छ त, लाइन छैन के गर्ने हो।
लाइनै गयो क्या फेरि है, अहिले चाहिँ लाइटै गयो, यस्तो झ्याउ लाग्ने।
आज जाम त्यो जान्छु, लाइन हुन्न फर्किन्छु, सब त्यस्तै भइरहेको छ।
आज जाम रमला।
आज ठिक छैन आजको दिन।
रमला जाम आज।
किन भाइ
सामान हेर्न उता बनाउन जाम।
जाऊँ न त, होइन के छ,
घुमे जस्तै हुन्छ।
पनि त्यो राउटरको पनि लाइनै आउँदैन, त्यो राउटर पुरा एकदम निदाइको निदाइ।
यस्तो चपे।
अब भयो त।
ठिक छ यार यो पनि।
अनि त्यो पावर लो आएको भए त त्यो मोटरको नचलेको ठिकै भरे, त्यो पावरले भ्याइन र। अनि माथिको राउटर त बल्नुपर्ने हो त।
त्यही त यहाँ लाइनै कटेछ होला कहाँबाट। अब यो लाइन आएपछि मात्रै हेर्न मिल्यो त दाइ। ठ्याक्कै आइपुग्नु भने यहाँ लाइन यत्रो छ।
अघि तपाईँलाई फोन हान्ने बेला चाहिँ ठ्याक्कै त्यतिखेरसम्मबाट यहाँ पुग्न आउनु भएको भए लगभग अघि तपाईँ माथि जानुभयो नि त्यो बाटोबाट, हो त्यतिखेरै आउने भएपछि हुन्थ्यो कि है। अलिकति त लाइन त थियो नि, अनि माथिको नि आएको छैन। साथीहरू हामी चाहिँ यो सिचुएसनमा लाइन छैन, लाइन नभएको कारण हामी चाहिँ लाइनलाई वेट गर्दैछौँ। अब कतिखेर आउने हो, आउँदै नआउने हो कि के हो त। अनि यहाँ चाहिँ उहाँहरू बसिसक्नु भएको छ,
यहाँदेखि गएर यहीँ आऊ।
अब गाह्रो भयो।
तल पठाएन नि उसले।
नल तास स्टिल कान्छ स्टिलमा है। ल आयो लाइट आयो,
आयो आयो
आइसक्यो आज। ल धन्यवाद।
210। यो त चल्न पर्ने हो त राउटर त किन चल्दैन त यार?
अहिले त चल्यो फेरि, कस्तो अचम्म। इन्डिकेटर एकछिन हेर्नु, अन गर्नुहोस्। ए अनै छ होला, ए फेरि भयो त,
चलाउनु त मोटर हेर्नुहोस् त यसो, थाहा पाइसक्यो मोटर चलेको छ कि
मोटर चल्यो क्या अहिले त।
चलेको छ,
अनि खासमा पावर लो आएको भयो भने त अन्त पनि नबल्नु पर्ने हो नि त बत्तीहरू होइन, अन्त बलिरहेछ त। अन नै छोड्नु भएको छ अहिले त, चल्यो होला, त्यो इन्डिकेटर बलिरहेछ त अहिले।
चलेको
त्यो कारण चाहिँ यहाँ भित्र केही उ भयो कि त्यहाँ त्यो उसमा माथिको स्विचमा यहीँदेखि।
छ। केमा भित्र केही छैन, यहाँदेखि भएको हो। यस्तो हुन्छ कि यो तपाईँको कस्तो हुन्छ भने
हजुर
यो तल फ्याट्टै त तल त झर्या हुन्न नि, थोरै झर्या हुन्छ तर त्यो थाहा हुन्न क्या तल।
हजुर, हो त्यसले गर्दा नि त्यही भएर भयो होला। अब के गरौँ, त्यो कति दिउँ तपाईँलाई?
ए आफै दिनु सम्झेर जति दियो भने दिनु, धेरै मिहिनेत पनि गरेको छैन।
होइन त्यो तपाईँले भन्नु न, हामीलाई त के थाहा त्यसमा कति दिउँ।
दिनु 150 ओन्ली 150।
त्यो 150। ल हुन्छ। ल अब चाहिँ यो भइसक्यो, अब हुने होला 150 रुपियाँ लाग्ने भयो। उहाँहरूले चाहिँ बनाएर गइदिनु भयो, अब चाहिँ गइसक्नु भयो।
पैसा दे।
अब मेरो सरले चाहिँ फेरि चिप्स खानुहुन्छ अरे, यस्तो गर्नुहुन्छ।
पैसा दे। आज जोर चिप्स खेम के हो?
हजुर तुजो माछेहरूमा नजोर राजा तुजो नजिकिन नुफु बलाद नमरा आ वजन चिसु दाज्या
बरफ नमाजे बरफ नमाजे 5 लाख बरफ लिजा न काउको लिजा गो न काउको जे 5 लाख बरफ दा 5 रुपियाँ को का।
बा बरफ रहेछ है है बरफ जिन्जारी टुबु टुबु जिन्जारी है है दा त्यस।
पैसा।
ल हाम्रो सरहरूले पनि उता बरफ किन्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। मैले बरफमा भुल्याइदिएँ, चिप्स किन्ने भन्नुहुन्थ्यो। चिप्स चाहिँ अब 10 रुपियाँ पर्छ, बरफ 5 रुपियाँ गर्दा चाहिँ अलिकति 5 रुपियाँ चाहिँ त्यहाँ अलि स्टकको लागि राखेँ। ल आज चाहिँ लाइन भयो, अहिले चाहिँ भइसकेको छ। अनि यो चाहिँ खासमा मैले कारण पनि पत्ता लगाउन सकेन, उहाँहरूले त थाहा होला, तर पनि त्यो अलिअलि के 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 गरेर छुने बित्तिकै भइहाल्यो। हेर्नुहोस् त, हामीले यहाँ जति बाले पनि जे गरे पनि नहुने, तर उहाँहरू आएर चाहिँ बनाउने बित्तिकै हुने। अचम्म छ बा, कस्तो अचम्म होला। फेरि राउटर पनि किन बलेन यहाँ, तिनवटा मात्रै बलिरहेछ त। अनि किन तिनवटा मात्रै बलिरहेछ र छवटा बल्नुपर्ने होला, उतैतिरको प्रब्लम होला क्या। लाइन चाहिँ उतैतिरको प्रब्लम हो कि बा, के भएर यस्तो भए? अहिले पो भएछ यार फेरि। अब अरू के गर्नु भएन, उहाँहरूले यो अलिअलि फाकाल फुकुल गर्नुभयो, लाइन ठिकै थियो, यो पनि यता यस्तो के के टेकाउने बेला चाहिँ ठिकै थियो। अनि त्यो बिएमसिबी चाहिँ उहाँले भन्नुभयो जस्तो एमसिबी कस्तो हुन्छ अरे, कहिलेकाहीँ झ्याप्पै तल झरेको चाहिँ हुँदैन अरे, त्यो अलिकति सर्यो भने त्यसले पनि काम गर्दैन भन्नुभएको छ। र जे होस् जस्तो भए पनि उहाँहरूलाई पनि धेरै दुःख भएन, अब भइहाल्यो, ठिक छ, गजब भयो साथीहरू है त। ल ओ काग, पहिले हामीले कक्षा 1 मा के के कहाँ कहाँ पढ्ने बेला काका कौवा रानी कौवा कौसीमा आयो दौरा सुरुवाल के के भनेर पढाएको थियौँ। त्यो सानो हुने बेला त्यो गीतहरू, बाल गीतहरू। ल आज चाहिँ पानी बेसरी आएको थियो अघि एकपटक, अनि आज चाहिँ अहिले चाहिँ पानी छैन। ल साथीहरू आज चाहिँ लाइन भयो। 150 रुपियाँलाई चाहिँ 3 घरले 50-50 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ, किनकि हामी 3 घरले खानुपर्ने, 3 घरले युज गर्नुपर्ने हुन्छ है त। ल जे होस् लाइन भयो, एकदम खुसी लाग्यो। ल साथीहरू यहाँको चाहिँ मोटरको ऊ चाहिँ बन्यो होइन, यो ऊ चाहिँ पावर चाहिँ आइरहेछ। तर अहिले फेरि प्रब्लम के भयो भने राउटरको वाइफाईको चाहिँ त्यो नेट छैन अहिले। जम्मा 3वटा बलिरहेछ, एउटा पावरको, एउटा 4G, एउटा 5G गरेर 3वटा बत्ती मात्रै बलिरहेछ। त्यो लाइन भन्नेहरूको त्यो बल्या छैन, 6वटा बल्थ्यो, अहिले यस्तो छ यहाँ। एउटा चिज बनाउँदा अर्को चिज बिग्रिने, अर्को चिज बनाउँदा एउटा चिज बिग्रिने, यस्तै त छ जिन्दगानी दर्पण छाया। र एउटा कुरा चाहिँ सबभन्दा बेटर नै हामी मान्छे, नेपालको मान्छे राम्रो छौँ, देश राम्रो छ अनि हामी नेपालको मान्छेहरू राम्रो छौँ। र अर्को कुरा चाहिँ के हो भने सबभन्दा यो देश चलाउने मान्छेहरू धेरै राम्रो, एकदम उहाँहरूको त सराहनीय पक्षहरू धेरै छ। जो अहिलेको यो कुलमानलाई हटाएर यस एक पछिल्लो चरणमा आउनुभएका त्यो हाम्रो विद्युत प्राधिकरणका भनौँ न होइन, त्यो नाम पनि मलाई थाहा छैन। अब उहाँलाई चाहिँ म त्यो सराप्न पनि म चाहन्न र मेरो मुखबाट सराप भन्ने कुरा चाहिँ कहिले पनि ननिस्कियोस्। परमेश्वरले चाहिँ मलाई त्यो सराप भन्ने कुरा दिनुभएको छैन। तर उद्यम एकदम उहाँको त्यो जो हाम्रो विद्युत प्राधिकरणका प्रबन्धक भनौँ न होइन, उहाँलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि उहाँको प्रजाहरूप्रति चाहिँ एकदम यस्तो वफादार ऐन कानुनमा चाहिँ रहेर काम गर्नुभएको छ।
एकदम लोड सेडिङ बेला बेला हुने आउने, लोड सेडिङ हुने आउने हुने त्यस्तो भइरहेछ। र त्यो क्रममा प्रभुले उहाँलाई चाहिँ त्यस्तो नगर्नको लागि, त्यो प्रक्रिया नगर्नको लागि हृदय र तन मन सबै कुराहरू प्रशस्त मात्रामा आशिष दिनुभएको होस् है त। अनि उहाँको जनताहरूप्रति है, यो जो देशको जनताहरूप्रति चाहिँ उहाँको वफादारिताको एउटा चाहिँ हृदय परमेश्वरले दिनुभएको होस्। तपाईँले त्यो काम चाहिँ गर्नुभएको होस् परमेश्वर। अनि सबैलाई चलाइदिनुहोस्, यो देशलाई चलाउने व्यक्तिहरूलाई तपाईँको पवित्र आत्माद्वारा चलाउनुहोस्। अनि उहाँहरूलाई घमण्डी होइन, उहाँहरूलाई स्वार्थी होइन, उहाँहरूलाई चाहिँ एउटा लोभमा होइन, तपाईँको पवित्र आत्मा र तपाईँको हृदयले उहाँहरूको हृदयलाई चलाइदिनुहोस्, मन मस्तिष्कलाई चलाइदिनुहोस्। अनि जनताहरूप्रतिको त्यो वफादारितालाई कायम राख्नको लागि तपाईँले त्यो हृदय दिनुहोस् प्रभु। त्यस्तै छ देशको स्थिति। अब देशमा आन्दोलन हुने, देश यस्तो हुने भइरहेछ, अब के गर्ने, यस्तै त। ल साथीहरू, आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजना मेरा युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद र मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद छ। अनि बाँकी कुराहरूको ब्लगमा भेटौँला। आजलाई यति नै। यहाँहरूको दिन शुभ रहोस्। ल मलाई देखाउनुहोस् भन्नुभएको छ नि, त्यही भएर देखाइदियो। ल आजलाई यति नै हो है। ल ओके, thank you.